छ। अहिले 10वटा मात्रै आएको छ। लाठी चार्ज गर्ने चेष्टा कुनै पनि हालमा नगर्नुहोला, बुझ्नुभयो? एउटा केवट छ नि, यहाँ 50,000 केवट ल्याएर भरिदिन्छु। केवटलाई मारेर यसरी फाल्दिने हो? जिउँदो मान्छेलाई ल्याएर यहाँ प्रहरीमा मार्ने हो? अनि लाठी चार्ज गर्ने, चेष्टा। तपाईँहरू आफ्नो ठाउँमा जानुहोस्, तपाईँहरू आफ्नो ठाउँमा जानुहोस्। लाठी चार्ज गर्ने सोच्नु पनि नहोला।
होइन, फिल्मको स्टाइल गरी गरी पुलिस मार्ने, फिल्म हेरेर स्टाइल गरी गरी मार्ने, हातमा हतकडी नलाएर खुट्टा टाउको पारेर झुन्डाएर मार्ने, फिल्मको स्टाइलले मार्ने। हामी पहिला फिल्म हेर्थ्यो त्यसरी, आजकल मान्छे पुलिसले त्यसरी मार्छ, त्यसरी स्टाइल गरी गरी मार्छ।
अन्धेरगर्दी हो, अन्धा अन्धा कानुन हो।
किन मारो पुलिसले स्टाइल गरी गरी? किन मारो स्टाइल गरी गरी?
को माथि मान्छे विश्वास गर्छ?
किन मारो मान्छे? मारो किन?
पुलिसले यस्तो गर्छ भने को माथि मान्छे विश्वास गर्छ?
किन मारो मान्छे? किन मारो? पुलिसको छोराछोरीले गल्ती गर्दैन? गर्दैन।
मान्छेलाई मार्ने हो ल्याएर यसरी?
एकैछिनमा भइदियो, एकैछिनमा बर्बाद भइदियो।
आबि गेल, देखियौ कते बहुत बर्बाद केलकै सब। नहि करना।
सबके दिअ पर्तै त।
दिअ पड़त सबके थोड़े आबि गेल। आयो आयो, अब हामी साइड लाग्यो सर, हामी एक साइडमा बस्छु नि जोसमा हामी।
नवीन दाई, नवीन दाई, नवीन भैया, भाइ एकैछिनमा भइदियो।
मान्छे मारेर त कहाँ।
तल मेरो बाइक थियो, त्यसैले भित्र हालिदियो लुगाएर।
हाल्नुभयो?
भित्र हालिदिएँ।
राम्रो।
यस्तोहरूमा।
पनि त त्यहाँबाट नमिल्दैन होइन, ठिक छ। जहाँ घटना भयो त्यहाँ सम्झौतामा भएन भने।
भाइ त्यो खिच खिच
सबलाई आगो लगाइदिए मार्च। उता जानु उता।
पुलिस प्रशासन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पुलिस प्रशासन
उसलाई बाहिर निकालिएको छ, ऊ थरथर कामिरहेको छ। उसलाई
8:42 को समयमा उसलाई बाहिर निकाल्ने बेलामा को कतिजना प्रहरी थियो होला?
दुईजना प्रहरी, एउटा अगाडि छ एउटा पछाडि छ, ऊ पैदल राम्रैसँग हिँडेर आएको छ। त्यसपछि अर्को एउटा फुटेज के देखाइयो भने मोबाइलमा खिचेको फुटेजमा उसको हातमा हतकडी छ, खुट्टामा पुलिसले नै खिचेको उहीँ भित्रकोले।
मोबाइलमा कसले खिचेको थियो त्यो?
अनि त्यो अर्को टिभी स्क्रिनबाट त्यो देखाइयो। त्यो देखाउँदा ऊ ब्रेन्चीमा बसेको छ, थरथर कामेको छ। जति कामेर हल्लाउँछ त्यति यो हात स्वेलिङ त्यसको कसिँदै जान्छ र बढेको छ। र हामीले 12:58 बजे जुन लास बिहान दिउँसो 12:58 बजेको फुटेज हामीले हेऱ्यौँ।
रातिको समयमा, दिउँसोको समयमा? हजुर।
त्यतिखेर चाहिँ पन्जा लगाएर त्योभन्दा अगाडि हाकिमलाई सर्कुलर गर्दाखेरि नारायण योगीको टोलीले सर्कुलर गरेको फुटेज देखिन्छ। अनि त्यसपछि त्यो लास प्रहरी जवानले पन्जा लाएर लास निकालेको छ। त्यो लास चाहिँ एउटा खुट्टा भुइँमा घिसारिएको छ, एउटा खुट्टा माथि यसरी टाँड पारेर उठाएको छ र जिउमा एक
त्यसलाई कुनै कोठामा लिएर गएको थियो?
त्यसलाई गाडीमा हाल्नलाई बाहिर लगेको छ। बाहिरको जिल्ला प्रहरी कार्यालयको फुटेज छैन, त्यो सबै लुकाइएको छ,
जिल्ला प्रहरी कार्यालयभित्रको फुटेज छैन?
फुटेज छैन।
अनि कहाँको फुटेज चाहिँ हेर्नु?
जिल्ला प्रहरी कार्यालयको काउन्टरको फुटेज मात्रै देखाइन्छ र जिल्ला प्रहरी कार्यालयको सिसी क्यामेरामा सम्पूर्ण विराटनगरको फुटेज छ, क्लियर अवस्थामा है, प्रष्ट देखिन्छ। कारागारभित्र राखेको कैदीलाई तारको जाल जस्तो भित्र राखिएको फुटेजमा यस्तो किरिङ मिरिङ देखिने फुटेज देखाइयो। क्लियर।
अनि तपाईँहरूले प्रारम्भिक यसरी हेरिरहँदाखेरि तपाईँ अहिले मिटिङमा पनि हुनुहुन्थ्यो, जस्तै प्रारम्भिक रूपमा यो प्रहरीले नै गरेको भनेर चाहिँ निर्णय गरेको छ कि के गरेको छ?
म मिटिङमा पनि भित्री आत्माले एसपीले शुद्ध स्वीकारिसके अवस्था र एसपीले नहुने काम भयो मात्रै भनेको छ र उहाँ नहुने काम भयो भनिएको छ।
एसपीले के भनेको छ? उहाँहरूले भन्नुभयो नहुने काम भयो।
र अहिले हामीले भित्र उहाँ यो कुरो जिल्लामै भएको हो। भइसकेपछि सिडिओ साहब र एसपी साहबको बिचमा टेलिफोन वार्ता भयो। त्यो टेलिफोन वार्तामा यहाँ आउनुहोस् भन्ने भयो र हामी यहाँ आयौँ। एसपी साहबकै नेतृत्वमा हामी आयौँ र यहाँ आइसकेपछि सिडिओ साहबको नेतृत्वमा हामीले छलफल गरेर जाँदा अब के गर्ने त, निकास त लिनु पर्यो भन्दाखेरि अहिले बहाल रहेको नारायण योगीको टोलीलाई तत्काल निलम्बन गर्ने।
उसको टोलीमा कतिजना?
अब उसको टोलीमा 7 जना 10 जना कतिजना छन्, उसलाई निलम्बन गर्ने र हिजो त्यो के अरे भीमलाई ल्याउँदाखेरि ल्याएको उसँग ल्याएको 1,22,620 रुपियाँ पैसा थियो। त्यो पैसा अहिले हामीलाई हस्तान्तरण गर्ने, भरपाई गरेर उनीहरूले भरपाई गरेर ल्याए।
यसमा सिडिओ साहबले र एसपी साहबले प्रहरीबाट यो भयो भनेर अपुष्ट वा अनौपचारिक वा अरू कुनै पनि किसिमले त्यस्तो कुराहरू बाहिर आयो कि आएन मिटिङमा?
उहाँहरूले भित्र के गर्नुभयो कुरा भने हामीले भन्यौँ माइनट गरौँ यिनीहरूलाई निलम्बन गर्नेसम्म भनेको। एसपी साहबले म आजै तुरुन्त यिनीहरूलाई गर्छु, यो लिपिबद्ध गरिरहनु पर्दैन। सम्पूर्ण नेपाल प्रहरी गलत होइन, तर नारायण योगीको टोली सम्पूर्णको बिचमा त्यसलाई कुन मारिएको छ
नारायण योगीले चाहिँ उसलाई मारेको हो भन्ने छ।
नेतृत्वमा, किनभने हामीले फुटेज हेर्दाखेरि उसैको नेतृत्वमा लिएको।
अनि मलाई सरले के भनिदिनु भने मिटिङमा सिडिओ साहबले वा सरकारी कोही अधिकारीले प्रहरीबाट यो गल्ती भएको हो वा होइन भनेर भनेको छ कि छैन?
एसपी साहबले हो भन्ने स्वीकारिसक्नु भएको छ,
एसपी साहबले यो गल्ती भएको हो भनेर स्वीकार्नु भएको छ?
स्वीकार्नु भएको छ।
के भन्नुभयो एसपी साहब?
एसपी साहबले नहुने गल्ती हामी भित्र भयो, यसरी यहाँभित्र हुनु हुँदैन थियो भन्नुभयो।
त्यसरी भन्नुभएको छ। हस्, धन्यवाद। तपाईँको नाम,
मेरो ध्रुवराज यादव, म विराटनगर 11 नम्बर वार्ड, मृतकको छिमेकी।
परिचय आफ्नो? हस्, धन्यवाद।
कसले त भन, कसले त भन,
महिलालाई हेर्दैन।
त्यो छ कि बादल।
दिदी लिएर जानु अरे यसलाई, भित्र जानु अरे।
हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर। नेपाल प्रहरी मुर्दाबाद, मान्छे मार्न पाइँदैन, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद, नेपाल प्रहरी मुर्दाबाद। हत्यारालाई कारबाही दे, भिम कामतलाई न्याय दे। नेपाल प्रहरी मुर्दाबाद, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
उठाइदिनु। उठाइदिनु।
पानी एउटा बोतल लिएर
के गर्नु अब? मान्छे त मार्नु छ त, अब के छ? अब हामीले मार्नु, हामीले मार्नु के छ? निकाल्नु त्यसलाई बाहिर।
हामीलाई छिर्नु दिनु।
त्यसलाई पनि बोल्नुहोस् न। कस्तो खालको मान्छे हो? बाहिर निकाल्नु।
होइन,
त्यही त भने।
लिएर गइसक्यो। पर्दैन। मरेको मान्छेलाई पठायो। किन पठायो मरेको मान्छेले? पुलिस ल्याउँछ सुरक्षा गर्नलाई, मार्नलाई होइन, मार्नलाई होइन, मार्नलाई होइन, मार्नलाई होइन। मेरो देवर मरेको छ, मेरो देवर मरेको छ। किन मारेर पठायो? किन मारेर पठायो? मारो किन मान्छे? मान्छे किन मारो? मेरो देवरलाई जिउँदो ल्यायो, किन मारेर पठायो? किन मारेर पठायो? जिउँदो मान्छेलाई किन मारेर पठायो? किन मारेर? पुलिसको छोराछोरीले गल्ती गर्दैन, पुलिसको छोराछोरीले गल्ती गर्छ गर्दैन, गल्ती गर्छ कि गर्दैन? पुलिसको हजुरले मार्नुहुन्छ आफ्नो छोराछोरीलाई? के संस्कार दिनुहुन्छ? के समातेर राख्नुहुन्छ? के मार्नुहुन्छ? मार्नुहुन्छ? ल भन्नु, मारेर पठाउनुहुन्छ। दिदी, तपाईँको छोराछोरी छ कि छैन? के त्यसरी मारिदिने? मारिदिने? मेरो मान्छे चाहिन्छ, मेरो मान्छे चाहिन्छ, मेरो मान्छे चाहिन्छ। किन मरेको मान्छे चाहिन्छ?
तपाईँको छोराछोरी छ कि छैन? के त्यसरी मारिदिने? मारिदिने? मरेको मान्छेलाई पठायो। किन पठायो मरेको मान्छेले? पुलिस ल्याउँछ सुरक्षा गर्नलाई, मार्नलाई होइन, मार्नलाई होइन, मार्नलाई होइन, मार्नलाई होइन। मेरो देवर मरेको छ, मेरो देवर मरेको छ। किन मारेर पठायो? किन मारेर पठायो? मारो किन मान्छे? मान्छे किन मारो? मेरो देवरलाई जिउँदो ल्यायो, किन मारेर पठायो? किन मारेर पठायो? जिउँदो मान्छेलाई किन मारेर पठायो? किन मारो? पुलिसको छोराछोरीले गल्ती गर्दैन, पुलिसको छोराछोरीले गल्ती गर्छ गर्दैन? गल्ती गर्छ कि गर्दैन? पुलिसको हजुरले मार्नुहुन्छ आफ्नो छोराछोरीलाई? के संस्कार दिनुहुन्छ? के समातेर राख्नुहुन्छ? के मार्नुहुन्छ? मार्नुहुन्छ? ल भन्नु, मारेर पठाउनुहुन्छ। दिने तपाईँको छोराछोरी छ कि छैन? के त्यसरी मारिदिने? मारिदिने?
के गर्नु अब? के गर्नु? मान्छे त मार्नु छ त अब के छ? अब हामीले मार्नु, हामीले मार्नु के छ? निकाल्नु त्यसलाई बाहिर।
उसलाई बाहिर निकालिएको छ। ऊ थरथर कामिरहेको छ। उसलाई
8:42को समयमा उसलाई बाहिर निकाल्ने बेलामा को कतिजना प्रहरी थियो होला?
दुईजना प्रहरी, एउटा अगाडि छ एउटा पछाडि छ। ऊ पैदल राम्रैसँग हिँडेर आएको छ। त्यसपछि अर्को एउटा फुटेज के देखाइयो भने मोबाइलमा खिचेको फुटेजमा उसको हातमा हतकडी छ, खुट्टामा पुलिसले नै खिचेको उहीँ भित्रकोले।
मोबाइलमा कसले खिचेको थियो त्यो?
अनि त्यो अर्को टिभी स्क्रिनबाट त्यो देखाइयो। त्यो देखाउँदा ऊ ब्रेन्चीमा बसेको छ, थरथर कामेको छ। जति कामेर हल्लाउँछ त्यति यो हात स्वेलिङ त्यसको कसिँदै जान्छ र बढेको छ। र हामीले 12:58 बजे जुन लास बिहान दिउँसो 12:58 बजेको फुटेज हामीले हेऱ्यौँ।
रातिको समयमा, दिउँसोको समयमा? हजुर।
त्यतिखेर चाहिँ पन्जा लगाएर त्योभन्दा अगाडि हाकिमलाई सर्कुलर गर्दाखेरि नारायण योगीको टोलीले सर्कुलर गरेको फुटेज देखिन्छ। अनि त्यसपछि त्यो लास प्रहरी जवानले पन्जा लाएर लास निकालेको छ। त्यो लास चाहिँ एउटा खुट्टा भुइँमा घिसारिएको छ, एउटा खुट्टा माथि यसरी टाँड पारेर उठाएको छ र जिउमा एक
त्यसलाई कुनै कोठामा लिएर गएको थियो?
त्यसलाई गाडीमा हाल्नलाई बाहिर लगेको छ। बाहिरको जिल्ला प्रहरी कार्यालयको फुटेज छैन, त्यो सबै हर लुकाइएको छ,
जिल्ला प्रहरी कार्यालयभित्रको फुटेज छैन?
फुटेज छैन।
अनि कहाँको फुटेज चाहिँ हेर्नुभयो?
जिल्ला प्रहरी कार्यालयको काउन्टरको फुटेज मात्रै देखाइन्छ र जिल्ला प्रहरी कार्यालयको सिसी क्यामेरामा सम्पूर्ण विराटनगरको फुटेज छ, क्लियर अवस्थामा है, प्रष्ट देखिन्छ। कारागारभित्र राखेको कैदीलाई तारको जाल जस्तो भित्र राखिएको फुटेजमा यस्तो किरिङ मिरिङ देखिने फुटेज देखाइएको।
अनि तपाईँहरूले प्रारम्भिक यसरी हेरिरहँदाखेरि तपाईँ अहिले मिटिङमा पनि हुनुहुन्थ्यो, जस्तै प्रारम्भिक रूपमा यो प्रहरीले नै गरेको भनेर चाहिँ निर्णय गरेको छ कि के गरेको छ?
म मिटिङमा पनि भित्री आत्माले एसपीले शुद्ध स्वीकारिसके अवस्था र एसपीले नहुने काम भयो मात्रै भनेको छ र उहाँ
एसपीले के भनेको छ? उहाँहरूले भन्नुभयो नहुने काम भयो।
मारेको छ,
नहुने काम भयो भनिएको छ। र अहिले हामीले भित्र उहाँ यो कुरो जिल्लामै भएको हो। भइसकेपछि सिडिओ साहब र एसपी साहबको बिचमा टेलिफोन वार्ता भयो। त्यो टेलिफोन वार्तामा यहाँ आउनुहोस् भन्ने भयो र हामी यहाँ आयौँ। एसपी साहबकै नेतृत्वमा हामी आयौँ र यहाँ आइसकेपछि सिडिओ साहबको नेतृत्वमा हामीले छलफल गरेर जाँदा अब के गर्ने त, निकास त लिनु पर्यो भन्दाखेरि अहिले बहाल रहेको नारायण योगीको टोलीलाई तत्काल निलम्बन गर्ने, अब उसको टोलीमा 7 जना 10 जना कतिजना छन् उसलाई निलम्बन गर्ने र हिजो त्यो के अरे भीमलाई ल्याउँदाखेरि ल्याएको उसँग ल्याएको 1,22,620 रुपियाँ पैसा थियो।
उसको टोलीमा कतिजना?
त्यो पैसा अहिले हामीले हस्तान्तरण गर्ने, भरपाई गरेर उनीहरूले भरपाई गरेर ल्याए।
यसमा सिडिओ साहबले र एसपी साहबले प्रहरीबाट यो भयो भनेर अपुष्ट वा अनौपचारिक वा अरू कुनै पनि किसिमले त्यस्तो कुराहरू बाहिर आयो कि आएन मिटिङमा?
उहाँहरूले भित्र के गर्नुभयो कुरा भने हामीले भन्यौँ माइनट गरौँ यिनीहरूलाई निलम्बन गर्नेसम्म भनेको। एसपी साहबले म आजै तुरुन्त यिनीहरूलाई गर्छु, यो लिपिबद्ध गर्नु पर्दैन। सम्पूर्ण नेपाल प्रहरी गलत होइन, तर नारायण योगीको टोली सम्पूर्णको बिचमा त्यसलाई मारिएको छ
नारायण योगीले चाहिँ उसलाई मारेको हो भन्ने छ।
नेतृत्वमा, किनभने हामीले फुटेज हेर्दाखेरि उसैको नेतृत्वमा लिएको।
अनि मलाई सरले के भनिदिनु भने मिटिङमा सिडिओ साहबले वा सरकारी कोही अधिकारीले प्रहरीबाट यो गल्ती भएको हो वा होइन भनेर भनेको छ कि छैन?
एसपी साहबले हो भन्ने स्वीकारिसक्नु भएको छ,
एसपी साहबले यो गल्ती भएको हो भनेर स्वीकार्नु भएको छ?
स्वीकार्नु भएको छ।
के भन्नुभयो एसपी साहबले?
एसपी साहबले नहुने गल्ती हामीभित्र भयो, यसरी यहाँभित्र हुनु हुँदैन थियो
त्यसरी भन्नुभएको छ। हस्, धन्यवाद।
भयो।
तपाईँको नाम,
मेरो ध्रुवराज कोइराला, म विराटनगर 11 नम्बर वार्ड, मृतकको छिमेकी।
परिचय आफ्नो? हस्, धन्यवाद।
कसले त भनेको?
महिलालाई हेर्दैन।
तपाईँको के
बाहिर निस्कन, बाहिर।